Hey guys, what's up and welcome back my another video. अनि आजको भिडियोमा फेरि म अनबक्सिङ गर्दैछु क्यानन 200D को। योभन्दा पहिला चाहिँ नि मैले पोइन्ट एन्ड सर्ट चलाउँथेँ, मेरो भिडियोमा युज गर्थेँ पोइन्ट एन्ड सर्ट अनि फोटोग्राफीको लागि पनि। अनि अहिले चाहिँ नि फाइनली मैले 200D DSLR purchase गरेको छु हाम्रै बुटोलमा, बुटोलको आइभरी सपमा। यदि हजुरलाई पनि नयाँ नयाँ DSLR क्याननको र निकोनको, अरूको चाहिँ त्यहाँ पाइन्न होला, पाइन्छ अर्डर गऱ्यो भने, तर चाहिँ नि त्यहाँ त्यो सपमा चाहिँ नि क्याननको अनि निकोनको अभाइलेबल हुन्छ एनी टाइम DSLR। अनि त्यहाँबाट त्यसको एक्सेसरीहरू, लेन्स अनि फिल्टर्स अनि क्लिनर, त्यो लेन्स क्लिनरहरू अनि ट्राइपोड जे पनि छ त्यो DSLR को सबै त्यहाँ पाइन्छ आइभरी सपमा। अनि स्मार्टफोन पनि पाइन्छ, स्मार्टफोनको एक्सेसरी, कभर यताउति A to Z त्यहाँ पाइन्छ। हजुरलाई पनि यदि DSLR या त स्मार्टफोन कुनै नयाँ पर्चेस गर्नु छ भने त्यहाँ आइभरी सपमा जान सक्नुहुन्छ। अब हजुरलाई म देखाउँछु मेरो यो क्यानन 200D को बक्सभित्र के के आउँछ। अनबक्सिङ भ्लगिङ गर्नेहरूले अनि त्यहाँबाट जति पनि युट्युबरहरू छ सबैले धेरै जस्तो युज गर्छ। अब म सुरु गर्छु, हजुरलाई देखाउँछु यो क्यामेराको बक्सभित्र के के आउँछ। हजुरको अगाडि छ अहिले क्याननको 200D को बक्स। यसको भित्र छ सबै यसको बडी अनि लेन्स के के छ। अब हजुरलाई म देखाउँछु अनबक्स गरेर यो भित्र के के छ, कम्पनीले के के पठाएको छ है त। अनि यो क्यामेरासँग आउँछ एउटा क्यारी ब्याग यस्तो खालको, यो क्यामेरालाई लिएर हिँड्नको लागि। यसमा एउटा किट लेन्स र एउटा क्यामेरा बस्छ राम्रोसँग। अनि यो भित्र छ एउटा यसको यस्तो स्ट्र्याप, यो पनि फ्रीमा आउँछ है 200D purchase गर्दाखेरि। अनि मलाई चाहिँ नि यो क्यामेरा बुटोल आइभरीमा, बुटोलमा गएर किन्दाखेरि आइभरीमा पऱ्यो 70,000 फिक्स प्राइस, यताउति केही धेरै थोरै भएन, फिक्स 70,000 भन्थ्यो, 70,000मै भयो फिक्स है त। अनि यसको बक्स खोलेर हेर्दाखेरि योभन्दा पहिला पनि मैले खोलिसकेको यो बक्स, तर फेरि मैले एकदम मिलाएर चिटिक्क बनाएर राखेको छु हजुरलाई देखाउनको लागि यसको भित्र के के छ। सबभन्दा पहिला छ यो चार्जिङ एडाप्टर है, यहाँ थिम ब्याट्री लाग्छ अनि यस्तो गरेर प्लग इन गरिदिने। एउटा यो चार्जर आउँछ अनि यो मेनुअल गाइड, यो काम छैन यसको, यसलाई सिधै फाल्नुपर्छ कचरामा। अनि यो चाहिँ नि यसको ब्याट्री, सानो छ ब्याट्री पनि। यो ब्याट्री एकचोटि फुल चार्ज भयो भने यसले 250-300वटा फोटो खिच्छ एकचोटि फुल चार्ज भयो भने। अनि भिडियो रेकर्डिङ गर्दाखेरि फेरि 29 मिनटसम्मको भिडियो एकचोटि फुल चार्ज भयो भने रेकर्डिङ गर्छ, त्यहाँभन्दा धेरै गर्दैन। अब हजुरलाई भ्लगिङको यताउति भिडियो रेकर्डिङ गर्नुहुन्छ भने धेरै एउटा एक्स्ट्रा ब्याट्री पर्चेस गर्नुपर्छ। अनि यो एउटा स्ट्र्याप क्यामेरामा क्याननको, अनि एउटा यो लेन्स, किट लेन्स आउँछ, 18-55को किट लेन्स आउँछ। यहाँ तिम्रो एउटा बटन छ अटो फोकस, म्यानुअल फोकस गर्नको लागि। यो क्याप, यो 18-55को किट लेन्स। अनि फाइनल्ली हाम्रो मेन बडी एकदम सानो छ, क्युट छ, अरू DSLR भन्दा एकदम हल्का छ, एकदम सानो छ। यसको मोड्सहरू यहाँ जति पनि छ, बटनहरू अफ अन अनि भिडियो, अनि यहाँतिर मोडहरू, म्यानुअल मोड यताउति के के छ सबै छ यहाँतिर। अनि त्यही हो, अरू क्यामेराहरूभन्दा एकदम हल्का छ, भ्लगिङ गर्दाखेरि सजिलो हुन्छ। अनि यसको डिस्प्ले चाहिँ नि यस्तरी फ्लिप अप भएर रोटेट हुन्छ 360 डिग्रीसम्म पुरै, मतलब सेल्फी खिच्न मिल्छ आफ्नो थोपडा हेरेर। भिडियो रेकर्डिङ गर्दाखेरि पनि आफूलाई फोकस भएको छ कि नै त्यो हेर्न मिल्छ। यस्तरी फ्लिप अप यस्तरी रोटेट गरेर भिडियो रेकर्डिङ गर्दाखेरि भ्लगरहरूको लागि सजिलो हुन्छ है। अनि यति हो, बक्सभित्र चाहिँ नि यति आउँछ, एउटा बडी अनि एउटा लेन्स, किट लेन्स, अनि एउटा आउँछ यो स्ट्र्याप, अनि चार्जर एडाप्टर, यो एउटा ब्याट्री, अनि एउटा बक्स, एउटा मेमोरी कार्ड पनि आउँछ, 16 जिबीको मेमोरी कार्ड। त्यसलाई चाहिँ नि मैले यहाँ इन्सर्ट गरिसकेको छु। अनि यति नै हो यसको प्याकेट, फुल्ली प्याकेट। हजुरलाई पनि अब कुनै DSLR अलि DSLR राम्रो DSLR किन्न छ भने भिडियोग्राफीको लागि है क्यानन 200D best छ, अरूभन्दा सस्तो पनि छ, राम्रो पनि छ। अनि यसको लेन्सहरू छ यो 50 mm लेन्स, मतलब लेन्स अरूभन्दा सस्तो पनि छ अनि पाइन्छ जहाँ पाए त्यहीँ। अरू सोनीको प्यानासोनिकको लेन्स महँगो पर्छ अनि त्यो ठाउँमा पाइन्न, यसको चाहिँ लेन्सहरू सस्तो पनि पर्छ। आजको भिडियो मन पऱ्यो भने लाइक गर्नु, सेयर गर्नु अनि सब्सक्राइब गर्नु मेरो युट्युब च्यानललाई दामी दामी भ्लगिङ भिडियोहरू हेर्नको लागि।
अनि प्रेस गर्नु त्यो बेल आइकन बटनलाई, घन्टा बटनलाई प्रेस गरे पनि हुन्छ, दबाए पनि हुन्छ, जे गरे पनि हुन्छ। Okay, bye.